सुनैको सपनी छैन नि मसँग, हिराको विपनी छैन नि मसँग। हे मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार। खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार। मालती मंगलेको कथा नेपालीहरूको कथा हो।
हजुर।
नेपाली एउटा गाउँले जीवनको कथा हो। एउटा चाहिँ नि माया प्रीतिको एउटा एकदमै प्योर सोल प्योर लभको एउटा कथा हो।
तपाईँले जस्तै वर्षौँ पहिले चाहिँ आशीर्वाद खेल्नु भएको थियो होइन, त्यो बेला क्यामेरा अगाडि उभिएको एउटा हिरो अहिले चाहिँ लगानीकर्ता भएर निर्माता बनिरहँदाखेरिको त्यो अनुभव के हुँदो रहेछ?
स्ट्रगल त मान्छेको जीवनमा बाँचुन्जेल कहिले पनि सिद्धिँदैन। अहिले पनि स्ट्रगल गरिरहेको छु म। स्ट्रगलको एउटा फेज फरक होला।
हजुर।
त्यो बेलामा एउटा कसरी चर्चा कमाउने, आफ्नो एउटा एक दुईवटा गीत कसरी हिट बनाउने भन्ने थियो होला। अहिले कसरी टिक्ने होइन, कसरी सर्भाइभ, यति लामो समय एउटा लाइमलाइटमा काम गरिरहन, त्यो फिल्डमा बसिरहन गाह्रो छ नि त होइन। अब मैले अघि पनि भने तपाईँलाई, अब पक्कै पनि यसबाट केही अपेक्षा छ, एकदमै चाहिँ ध्वस्तै हुने अब अवस्था त नहोला होइन।
हजुर हजुर। हजुर।
काम त अप्ठ्यारो नै हुन्छ। त्यो गीत गाउने काम पनि बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ कस्तो सजिलो काम जस्तो चाहिँ देख्छ होला।
हजुर।
अलिकति तपाईँको फिजिकल कामभन्दा चाहिँ सजिलो देखिएला, तर अब हामी फिजिकल काम गर्न नसक्ला, फिजिकल काम गर्नेले गीत गाउन सक्दैन। कस्तो सम्बन्ध छ हेर्नु न, तपाईँको आफ्नै आमा बाउले जन्माएको बालबच्चा होइन, एउटै ब्लड, त्यो एउटा अर्को कोही मान्छेसँग भेटेपछि एक दिन उसले त्यो ब्लडभन्दा उसलाई नजिक सोध्छ।
हजुर।
त्यस्तो एउटा नयाँ रिलेसन बन्छ, नयाँ परिवार बन्छ होइन। त्यो खालको एउटा विश्वास। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
यहाँले चाहिँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ? के हो हजुरको नजरमा प्रेम भनेको?
कहिले छायासँग खसे, कहिले आँधी बिच पसे, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे।
नमस्ते, यहाँलाई नेपाल खबरमा स्वागत छ।
नमस्ते।
गायनको शिखरमा पुगिसकेको व्यक्ति यहाँ होइन, धेरैले रामकृष्ण ढकाल भनेपछि यहाँको दर्जनौँ हिट गीतहरूलाई याद गर्नुहुन्छ, सम्झिनुहुन्छ। गायनमा स्थापित व्यक्ति यो फिल्म निर्माणमा चाहिँ किन आउनुभयो?
यस्तो छ, अब गायन पेसा र यो मुभी को बनाउने, खेल्ने, गाउने कुराहरू अलमोस्ट यो पर्यायवाची नै छ।
हजुर।
किनभने हामीले अब फिल्मको लागि गाउँछौँ, प्लेब्याक गर्छौँ, अनि यसो विधाले हेर्दा अलिकति फरक देखिए तापनि अब त्यही फिल्ड नै हो, एउटा लाइमलाइट फिल्ड हो, एउटा सो बिजनेस हो। त्यसले गर्दाखेरि अब म आफूले पनि पहिला फिल्ममा आफू पनि होइन इन्भल्भ भएर काम गरिसकेको पनि हो आशीर्वाद फिल्म।
हजुर।
त्यसमा चाहिँ अब अभिनेताको रूपमा काम गरेको थिएँ र त्यो फिल्म आफैमा पनि एउटा मेरो होम प्रोडक्सन नै थियो। आदरणीय गोपाल कर्माचार्यज्यूले बनाउनु भएको फिल्म थियो। त्यसले गर्दाखेरि अब त्यसका अनुभवहरू र यत्रो लामो समयको मेरो अनुभवलाई अनि अब यो चलचित्र मालती मंगले अब मैले खोज्ने भन्दा पनि मौका आइपुगेको पनि हो। कहिलेकाहीँ आफू आफ्नो माझमा चाहिँ एउटा संयोगले ल्याएको कुरा चाहिँ त्यो राम्रै हुन्छ भन्ने मेरो विश्वास छ। अनि त्यही आधारमा चाहिँ अहिले अब यो फिल्म निर्माणमा लागेँ। किन हाम्रा धेरै साथीहरू उहाँहरू पनि अब फिल्म को एउटा मेकिङमा लागेर राम्रो गरि नै रहनु भएको छ। त्यसले गर्दाखेरि why not, हामी सबैजना मिलेर अगाडि बढौँ।
हजुर। ए, समय चाहिँ ठ्याक्कै मिल्यो भन्न मिल्यो अहिले चाहिँ यहाँको टाइमिङ निर्माणको लागि।
हजुर।
अनि अब पछिल्लो समय विभिन्न व्यावसायिक घरानादेखि लिएर सिले निर्माण गर्नेहरू सबै अहिले आएर चाहिँ एक किसिमको फिल्महरू बनाइरहनु भएको छ होइन। यो चाहिँ हजुरको यो फिल्म निर्माणमा आइरहँदाखेरि यो एउटा व्यावसायिक लगानी हो कि या कलाप्रतिको मोह?
दुवै भन्नु पर्यो। व्यावसायिक त अब हुन नै पर्छ, किनभने यसमा अब लगानी हुन्छ, त्यो लगानी सुरक्षित भयो भने, केही फाइदा भयो भने अर्को काम गर्नलाई सजिलो हुन्छ।
हजुर।
कुनै पनि बिजनेसमा तपाईँको त्यसको लगानीको प्रतिफलको आशा गर्न त परि नै हाल्छ।
हजुर।
अब यसमा पनि मैले रहरमा भन्दा पनि एउटा यो यसलाई चाहिँ एउटा मेरो चाहिँ एउटा अर्को कामको रूपमा कन्टिन्युटी दिने गरी, कन्टिन्युस काम गर्ने गरी, किनभने हामीले सिकेको फिल्ड भनेको हामी यही फिल्डमा हुर्केको हो होइन। धेरैले अब मलाई भन्नुहुन्छ तपाईँको गीत सुन्दै हुर्केको होइन, अनि अब म त गाउँै हुर्के हो म पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले जानेको अरू केही पनि छैन कि होइन।
हजुर।
गीत बनाइन्छ, अब मुभीतिर लागेँ, मुभी बनाउने यही कामहरू गर्ने हो। त्यसले गर्दाखेरि यो रहर पनि हो, व्यवसाय पनि हो, दुवै हो।
दुवै हो।
हजुर,
त्यसको लागि पनि अब डेब्यू लगानीको लागि यहाँले होइन मालती मंगले नै रोज्नुको कारण चाहिँ के होला?
अघि पनि मैले भने तपाईँलाई, यो चाहिँ मैले खोज्ने भन्दा पनि मका आइपुगेको प्रोजेक्ट हो। हाम्रो यसको कथाकार तथा डाइरेक्टर प्रकु पाण्डेजी र यसमा अर्को एउटा पुलको काम गर्ने मेरो प्यारो भाइ सागर गेवाली, जो मसँग काम गरि नै रहनु भएको थियो उहाँले, र उहाँले चाहिँ एकचोटि मलाई भन्नुभयो कि दाइ एकजना यस्तो हाम्रो साथी हुनुहुन्छ, उहाँको एउटा कथा छ र यो कथा राम्रो छ, एकचोटि सुन्ने कि भनेर भन्नुभयो।
हजुर।
अनि प्रकुजीलाई मैले भेटेँ, हामी बस्यौँ र कथा सुनेपछि सबैभन्दा अगाडि त मलाई त्यो टाइटलले अट्र्याक्ट गर्यो, एकदमै क्याची टाइटल।
हजुर।
यो अब हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले चाहिँ लेख्नुभएको एउटा अत्यन्तै लोकप्रिय र प्रख्यात गीति नाटक। अब यो कथा चाहिँ हाम्रो त्योसँग मिल्दैन, फरक कथा हो, यो मालती मंगलेको आफ्नो छुट्टै कथा हो।
हजुर।
अनि तर त्यो सबै कुराले अनि जब कथा सुने मलाई एकदमै मन पर्यो र मैले एकैचोटिमै ल अब गरौँ, अगाडि बढौँ भनेर अगाडि बढियो। र त्यसपछि अब म भएँ, त्यसपछि मलाई साथ दिने टिम, मलाई सपोर्ट गर्ने मेरो साथी को प्रड्युसर्सहरू सबैले मलाई सपोर्ट गर्नुभयो र आजको दिनसम्म आइपुगेका छौँ। अब धेरै टाढा छैन मुभी आउनलाई, असार वैशाख 25 गतेबाट चाहिँ यो मुभी चाहिँ अब नेपालभरिको हलहरूमा लाग्दैछ र आशा विश्वास छ एउटा मैले गरेको कामहरूलाई दर्शकहरूले, श्रोताहरूले जहिले पनि माया दिनुभएको छ, स्याबासी दिनुभएको छ, किनभने मैले काममा जहिले पनि इमान्दारिता राखेको छु र यो चलचित्र मालती मंगलेमा पनि हाम्रो सबै टिमले इमान्दारिताका साथ काम गरेका छौँ।
रिलिज हुँदैछ। हजुर।
यसको प्रतिफल राम्रै हुन्छ भन्ने अपेक्षा छ।
यहाँले जस्तै कथा एकदमै मन पर्यो भन्नुभयो होइन, त्यो कथामा पनि के कुराले यहाँलाई बढी तान्यो कि तपाईँ तयार हुनुभयो लगानी गर्न?
हजुर, ठिक कुरा भन्नुभयो। अब किनभने यो एउटा सबभन्दा पहिला त मालती मंगलेको कथा नेपालीहरूको कथा हो, नेपाली एउटा गाउँले जीवनको कथा हो, एउटा चाहिँ नि माया प्रीतिको एउटा एकदमै प्योर सोल, प्योर लभको एउटा कथा हो।
हजुर। हजुर।
त्यो बिचमा भएको एउटा उकाली ओह्राली, आर्थिक अभावहरू होइन, अनि केही मिसअन्डरस्ट्यान्डिङहरू होइन, समाजको केही चाहिँ च्यालेन्जेसहरू होइन, त्यसमा त्यो सबै चिजहरूले गर्दाखेरि एउटा मालती मंगले चाहिँ नेपाली फिल्म हेर्ने दर्शकको लागि जुन एउटा मास दर्शक हुनुहुन्छ, जुन चाहिँ एउटा कुनै क्याटेगोराइज नभएर एउटा बच्चादेखि बुढासम्मले हेर्न मिल्ने होइन, युनिभर्सल मा जान्छ होला I of यो मुभी होइन।
हजुर।
त्यो हिसाबले चाहिँ एउटा सबैले मन पराउने नेपालीहरूको कथा हो र एउटा सन्देश पनि छ यो फिल्ममा, एउटा हेल्थ सेक्टरको एउटा मिठो सन्देश यसले बोकेको छ।
हजुर।
र चलचित्र हेर्न जाँदाखेरि पक्कै पनि एउटा फिल्म चाहिँ एउटा मनोरञ्जनात्मक हुनुपर्छ, त्यसमा कुनै डाउट छैन। कुनै पनि प्याटर्नको कुनै पनि कथावस्तुको यहाँले बनाउनुहोस्, सिनेमा मनोरञ्जनात्मक हुनुपर्छ, तर त्यो सँगसँगै केही सन्देश पनि त्यसबाट दिन सकियो भने चाहिँ त्यसले समाजमा एउटा राम्रो सन्देश फैलाउँछ। यो दुवै चिज मालती मंगलेमा अटाउने कोसिस गरेका छौँ।
जे होस् अहिलेको डिजिटल युगमा चाहिँ हुन्छ नि एकदम प्योर लभको बारेमा यहाँले कथा उठाउनु भएको छ।
हजुर।
तपाईँले जस्तै वर्षौँ पहिले चाहिँ आशीर्वाद खेल्नुभएको थियो होइन, त्यो बेला क्यामेरा अगाडि उभिएको एउटा हिरो अहिले चाहिँ लगानीकर्ता भएर निर्माता बनिरहँदाखेरिको त्यो अनुभव के हुँदो रहेछ?
अब यस्तो छ, जिम्मेवारी त दुवै चिजमा हुन्छ होइन।
हजुर
अब त्यो फिल्म पनि मैले आफैले लिडिङ गरेको फिल्म थियो, मेरै लागि बनेको फिल्म थियो।
हजुर हजुर
अनि त्यो बेलामा पनि अब धेरै आउने बित्तिकै अब म सिङ्गिङ फिल्डमा एकदमै चर्चामा थिएँ।
हजुर
अनि फिल्म खेल्दाखेरि अब एउटा चाहिँ एक किसिमको चाहिँ भनौँ न कस्तो हुने हो के हुने हो, एउटा नयाँ फिल्ड जस्तो पनि भएको थियो। अब लगानीकर्ताको हिसाबले एउटा मुभीलाई नै प्रड्युस गर्ने, एउटा चाहिँ नि यसलाई नै एउटा बोक्ने हिसाबले जाँदाखेरि चाहिँ अझ बढी जिम्मेवारी र रिस्क त छँदैछ। किनभने नेपाली फिल्मको राम्रो पक्ष अहिले राम्रो बन्न थालेको छ सबै हिसाबले पहिलाको तुलनामा।
हजुर
तर के भने अझै पनि रिस्की बिजनेस नै हो, किनभने धेरैले रहर गरेर आउनुहुन्छ, बनाउनुहुन्छ, केही चलचित्र मात्रै सफल हुन्छ। तर के भने अब अलिकति यसमा जानकार, अलिकति जाने बुझेको मान्छेले गर्नुभयो भने कुनै पनि कुरामा दक्षता त आवश्यक छ। यतिकै हामीले कहिलेकाहीँ रहर गरेर, किनभने यो एउटा पर्दामा देखिने चर्चामा आउने कुराहरूमा मान्छेको एउटा रहर हुन्छ, मान्छेले लगानी गरेर आइदिनुहुन्छ, आफैले खेल्नुहुन्छ, के गर्नुहुन्छ।
हजुर
अनि त्यसपछि अब त्यो जुन कथाले मागिरहेको एउटा हरेक चिजमा भनौँ न, तपाईँले गीतै गाउँदाखेरि पनि रहर गर्ने गाउने र प्रोफेसनल सिङ्गरले गाउने त फरक हुन्छ।
हो हो हजुर।
त्यसै गरी यसमा पनि हामीले सबै चिजमा एउटा कम्प्रोमाइज नगरिकन चाहिँ राम्रो काम गऱ्यौँ भने पक्कै पनि एउटा राम्रो आश गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ। मालती मंगलेमा त्यो चिजलाई चाहिँ ध्यान दिएको छ।
अहिले त्यसो भए अलि दबाब महसुस भइरहेछ यहाँलाई
हुन्छ नि, किनभने एउटा अब मेहनत छ, लगानी छ होइन, धेरैको एउटा चाहिँ विश्वास छ, ऊ छ, त्यो सबै चिजले गर्दाखेरि अब अलिकति ऊ त भइहाल्छ।
लगानीकर्ता? हजुर।
तर के भने त्यो सँगसँगै हामी कन्फिडेन्ट पनि छौँ आफ्नो कामको लागि।
अब चाहिँ त्यो आशीर्वाददेखि होइन मालती मंगलेसम्मको यो यात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हुन्छ नि त्यो बेलादेखि बिचमा हुन त हजुर साङ्गीतिक करियरमा लाग्नुभयो, त्यसैमा रमाउनुभयो, तर पनि यसो हेर्दाखेरि झट्ट कस्तो लागिरहेछ अहिले चाहिँ?
आशीर्वाद अब धेरै दर्शकहरूले मन पराउनु भएको फिल्म हो र त्यसका गीतहरू होइन, मलाई यो जिन्दगीले कहाँ पुर्यायो होस् अथवा चाहिँ झर्ना भई झर्दै आऊ मनको लहरमा।
हजुर, कालजयी गीतहरू।
अनि अब त्यो बेलामा अब टेक्निकल त्यति ज्ञानहरू थिएन, त्यो बेलाको चाहिँ एउटा अर्कै थियो भनौँ न, त्यो बेलाको लागि त्यही राम्रो थियो। अब अहिले कति चिजहरू हामीले चाहिँ अब टेक्नोलोजी वाइज हामीले त्यो सुविधाहरू पाएका छौँ, राम्रोसँग काम गर्ने, प्रोफेसनली काम गर्ने, त्यो चिजहरूको एउटा फरक चिज आएको छ। र त्यतिखेर आफूले खेलेँ, जिम्मेवारी अलि बढी अरू चिजहरू उहाँहरूको थियो होला जसले चाहिँ बनाउनु भएको थियो। अब अहिले चाहिँ आफैले बनाउँदाखेरि जिम्मेवारी थप भएको छ।
हजुर।
तर त्यो सँगसँगै के भने आशीर्वाद पछि चाहिँ धेरै दर्शकहरूले चाहिँ अब मलाई चाहिँ तपाईँको पहिला यसरी हामीले फिल्म हेरेर मन पराएको, फेरि तपाईँलाई पर्दामा हेर्ने इच्छा छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले भूकम्पको अगाडि चाहिँ एउटा स्टोरी पनि बिल्डअप गरेर
बाचुन्जेलीलाई भन्ने यहाँको आएको पनि थियो है त्यो बेला न्युज आएको छ।
बाचुन्जेलीलाई एउटा एल्बम निकालेको थिएँ।
हजुर, फिल्म पनि बनाउने भन्ने सुन्ने थिएँ।
हो राइट, तपाईँले सुन्नुभएको रहेछ होइन।
हजुर हजुर
अनि यही टाइटलमा चाहिँ एउटा फिल्म गरौँ भनेर स्क्रिप्टहरू पनि अगाडि बढेको थियो, कथा लेखिरहेको थियो। अनि एउटा अलिकति अब कस्तो भने पहिला त्यो स्ट्रगल अर्कै थियो आशीर्वादको, तर स्ट्रगल त मान्छेको जीवनमा बाँचुन्जेल कहिले पनि सिद्धिँदैन। अहिले पनि स्ट्रगल गरिरहेको छु म, स्ट्रगलको एउटा फेज फरक होला।
हजुर
त्यो बेलामा एउटा कसरी चर्चा कमाउने, आफ्नो एउटा एक दुईवटा गीत कसरी हिट बनाउने भन्ने थियो होला। अहिले कसरी टिक्ने होइन, कसरी सर्भाइभ, यति लामो समय एउटा लाइमलाइटमा काम गरिरहन, त्यो फिल्डमा बसिरहन गाह्रो छ नि त होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो च्यालेन्जेसहरू अलिकति फ्यामिलीको एउटा अलिकति उहरू पनि गरेर त्यो सोच थियो। तर अब भूकम्प आइदियो, कोभिड आइदियो, त्यो चाहिँ त्यतिकै थन्केर बस्यो।
हजुर।
र अब गएर चाहिँ एउटा म चाहिँ प्रोड्युसरको रूपमा काम गर्ने एउटा यो चाहिँ एउटा भनौँ न सिनारियो अगाडि आयो, त्यसले यसलाई मैले एक्सेप्ट गरेर अगाडि बढेँ। अब यो चलचित्रको प्रति एउटा अपेक्षा राम्रै नै छ, त्यो भएपछि अब त्यसपछि अर्को प्रोजेक्ट चाहिँ नि त्यो रूपले अगाडि आउन सक्छ।
अब तपाईँले पहिला पनि फिल्म खेलिसक्नु भएको छ होइन, अब हेर्दा पनि अहिले पनि हिरै हुनुहुन्छ, आफैलाई हिरो बनेर खेलौँ जस्तो लागेन?
धन्यवाद। यस्तो छ, अब कस्तो छ भने अब मैले तपाईँलाई चाहिँ अब एकदमै लागेन भनेर भन्यो भने पनि झुट बोले जस्तो हुन्छ होइन।
किनभने हामी यही फिल्डमा काम गर्ने मान्छे हो र मलाई सिङ्गिङ सँगसँगै एक्टिङमा पनि केही इन्ट्रेस्ट छ नै।
हजुर।
मैले सानोमा दुईवटा बाल टेलिफिल्म खेलेको छु, एउटा नाटक खेलेको छु, होइन, फिल्म नै खेलेँ, अब भिडियोहरू धेरै गरिएको छ। तर अब के भने यसमा चाहिँ खेलौँ भन्ने चाहिँ मलाई कहिले पनि मलाई भएन, किनभने यो कथावस्तु नै यस्तो छ कि त्यो कथामा मैले न्याय गर्न पक्कै पनि सक्दिनँ।
हजुर।
यसलाई न्याय गर्ने एउटा एकदमै वान एन्ड वानली विजय बरालजी नै हो। त्यसले गर्दाखेरि हामीले उहाँलाई छनौट गरेर काम गऱ्यौँ र we are very satisfied उहाँको कामदेखि, वर्षाजीको कामदेखि, मेक्समजीको कामदेखि।
हजुर।
मेक्सम गौडेलजी अब फिल्म लाइनमा एउटा नयाँ रूपले आउँदै हुनुहुन्छ, उहाँको काम अत्यन्तै राम्रो भएको छ र सिनेमा चलिसकेपछि उहाँको एउटा आफैमै अहिले त्यति नै एउटा राम्रो उहाँको चाहिँ एउटा चर्चा र प्रतिभा छँदैछ। यसपछि अझ दोबर हुने कुरामा पनि हामी विश्वास लिन सक्छौँ।
अब यो फिल्मकै टाइटल गीतको कुरा गरौँ होइन, अहिले चर्चामा पनि छ, थोरै हजुरले गुनगुनाइदिँदा राम्रो हुन्थ्यो कि भन्ने।
यो गीत चाहिँ अब हाम्रो उज्जवल सागरजीले सङ्गीत गर्नुभएको, जो एउटा एकदमै अहिलेको युवा ट्यालेन्टेड सङ्गीतकार गायक हो।
रचना। हजुर।
र त्यस्तै गरी अब रचना बहिनी अहिले एकदमै जल्दो बल्दो गायिका, र एउटा यो गीतमा चाहिँ एउटा हाम्रो जेनेरेसन पनि देखिएको छ, होइन, उहाँ अहिले नयाँ जेनेरेसनको, म अहिले अगाडिदेखि आएको, त्यो एउटा कम्बिनेसन। तर गीत सुन्दाखेरि चाहिँ त्यो लाग्दैन, एउटा बराबरकै एउटा होइन उसले गरिरहेको जस्तो चाहिँ देखिन्छ।
हजुर।
आनन्द अधिकारी दाईको एकदमै राम्रो शब्द। यो गीत त्यति गाउन सजिलो चाहिँ छैन, किनभने रेन्ज अलिकति ऊ छ, यसो सुन्दा सिम्पल सुने पनि, तर दुई लाइन गाउने प्रयास गर्छु।
मिठो छ तर
सुनैको सपनी छैन नि मसँग, हिराको बिपनी छैन नि मसँग, सुनैको सपनी छैन नि मसँग, हिराको बिपनी छैन नि मसँग, हे मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार, खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार।
कस्तो मिठो।
Thank you.
हजुरलाई पनि धन्यवाद। अब तपाईँ गायक पनि होइन, आफै सुर र तालको पारखी पनि हुनुहुन्छ। यो फिल्ममा पनि तपाईँको त्यो साङ्गीतिक फ्युजन चाहिँ कत्तिको भेट्न मिल्छ?
अब मैले अब यो फिल्म मार्फत एउटा भनौँ न, एउटा सङ्गीतको पाटोलाई पनि अलिकति उजागर गर्ने कोसिस गरेको छु, किनभने यसमा चाहिँ अब मोस्ट अफ गीतहरू मैले नै गाएको छु।
हजुर हजुर
एउटा भजन छ, त्यसपछि त्यो भजन चाहिँ मैले हाम्रो किरण भूषालजी उहाँ भाइले गाउनुभएको छ भने अब हाम्रो अरू प्राय गीतहरू चाहिँ मैले गाएको छु। मलाई युगल गीतमा साथ दिने अब हाम्रो रचनाजी हुनुभयो, रितिका श्रेष्ठजी हुनुहुन्छ, मेलिना राई जोसँग चाहिँ मैले माया जदौ जस्तो लोकप्रिय गीत गाएँ।
हजुर हजुर
र अब हाम्रो आज नै यहाँसँग म कुरा गरिरहेको छु, आज नै हाम्रो नयाँ गीत रिलिज हुँदैछ मेलिना राईजीसँग गाएको झ्यामपारम झ्यामपारम भन्ने।
हजुर
अनि त्यसपछि उहाँहरूले साथ दिनुभएको छ। अनि अब गीतको एउटा भेरिएसन, अब एउटा जस्तो यो सुनेको सपनी चाहिँ एकदमै एउटा सेन्टिमेन्टल धारको मेलोडी बोकेको हाम्रो टाइटल सङ हो भने अब ढुङ्गा माथि ल्याऊ भन्ने गीत पनि आयो, त्यो चाहिँ एउटा अलिकति फास्ट ट्र्याकको हाम्रो के अरे एसटी योगीजीको सङ्गीत, अर्को साउदजीको शब्द। अब अहिले यो गीत चाहिँ नि अब झ्यामपारम चाहिँ राजेन्द्र थापाको शब्द, हाम्रो राजन राज शिवाकोटीजीको सङ्गीत को गीत हो। र अब एउटा यो पनि अर्को एउटा एकदमै फास्ट खालको ट्र्याक छ र यो गीतबाट अझ बढी अपेक्षा पनि हामीले लिएका छौँ।
हजुर
एउटा अलिकति सङ्गीतमा पनि अलिक भेरिएसन दिउँ पनि भन्ने हो। र अब म यही फिल्डमा काम गरि नै रहेको छु, तर के भने अब अहिले चाहिँ एकदमै मिडियाको पनि एकदमै धेरै आगमन भयो होइन, अनि त्यसपछि गीतहरू पनि एकदमै धेरै निस्किन थाल्यो, आर्टिस्टहरू पनि एकदमै धेरै हुनुहुन्छ।
हजुर हजुर।
पहिला जस्तो एउटा फेयर टाइम छैन, जसले गर्दाखेरि कति काम हामीले गरिरहेछौँ जुन चाहिँ एउटा दर्शकमा पुर्याउन पनि त्यति सजिलो छैन। गीत बनाउने भन्दा पनि तपाईँको भिडियो बनाउन, खर्च गर्न, त्यसलाई ल्याउन होइन, अब एउटा दुईवटा प्रोजेक्ट गरे पो अब उ गर्ने, अब कति प्रोजेक्ट गरिन्छ, सबै प्रोजेक्टलाई त्यति नै एफर्ट राख्न पनि गाह्रो नै हुने।
हो हो।
त्यसले गर्दाखेरि अब फिल्म भनेको चाहिँ एउटा अलिकति सबैले अलि मजाले रेस्पोन्स गर्ने, अलिकति हाइलाइट हुने विषय भएकोले पनि मैले अलिकति सङ्गीतको मेरो यो एउटा कन्टिन्युटीलाई पनि अलिकति
त्यसमा जे होस् यहाँको जुन साङ्गीतिक स्वाद पनि भेटिन्छ भनौँ फिल्ममा होइन?
त्यो पनि अलि आओस् भनेर पनि त्यसरी अलिकति मेहनत बढी गरिएको छ र यो एउटा साङ्गीतिक चलचित्रको रूपमा पनि दर्शकहरूले बुझ्न सक्नुहुन्छ।
ए ए। अब यो कलाकारको कुरा गरौँ होइन, यहाँको फिल्ममा चाहिँ वर्षा राउत र विजयजी हुनुहुन्छ, विजय बरालजी।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ यो फिल्ममा कास्टिङ गर्दाखेरि चाहिँ यहाँले के कुरालाई बढी ध्यान दिनुभयो होइन, उहाँहरूलाई नै किन रोज्नुभयो?
अब यो चाहिँ यस्तो छ, अब म भन्दा पनि अब यसको कथा र निर्देशक हाम्रो प्रभु पाण्डेजी, उहाँहरूको चाहिँ एउटा बढी यसमा चाहिँ भनौँ न उहाँले गर्ने चोइस हो यो, किनभने कथा उहाँको भनेपछि त्यो कथामा को फिट हुन्छ भन्ने कुरा मैले भन्दा पनि बढी उहाँले भन्ने कुरा हो। र मैले यो चिजमा चाहिँ कहिले भने कस्तो भने मैले कहिले पनि इन्टरफियर गरेको छैन। उहाँहरूले यो आर्टिस्ट छनौटको कुरामा मेरो केही पनि त्यसमा हातै छैन।
हजुर।
त्यो चिज उहाँहरूले सागरजीहरू बसेर यस्तो गरौँ, कहिलेकाहीँ कस्तो भने अब सुरुमा कुरा गर्दाखेरि यो हुन्छ कि यो हुन्छ कि, अब यहाँ पनि त्यो खालको एक्टिङ गर्ने पनि त अरू पनि राम्रो आर्टिस्टहरू त हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि यो ठिक होला कि त्यो ठिक होला भनेर केही कुराहरू चाहिँ नि भएको हो।
हजुर।
किनभने कहिलेकाहीँ बजेटको कुरा पनि हुन्छ, राख्नै पर्यो र त्यसपछि स्केड्युलको कुराहरू हुन्छ, कोही अरू उसमा व्यस्त हुनुभएको हुन्छ, त्यसले गर्दाखेरि कहिले अलिकति यताउता चाहिँ हुन जान्छ। तर जसरी हामीले फाइनल्ली विजय बरालजीलाई चाहिँ, विजय बरालजी भनेको अब अहिले ब्लग सब हट केक हो होइन, एकदमै सुपरस्टार, अनि त्यसले गर्दाखेरि अब उहाँलाई नै पाएको छौँ भने अब त्यो एकदमै खुसीको कुरा हो।
ब्लकबस्टर अझ भनौँ सर्वकालीन। हजुर हजुर।
र वर्षाजी पनि अब जस्तो कथा छ अहिले फिल्म हेर्दाखेरि चाहिँ एउटा हामीले खोजेको एकदमै त्यो कथा लेख्दाखेरि नै उहाँ नै हो यसको लागि फिट हुने, एउटा उहाँको एउटा त्यो अब अट्र्याक्टिभ लुक्स होइन, ब्युटिफुल हुनुहुन्छ र एउटा चञ्चलेपन होइन, एउटा त्यो खालको एउटा जुन चाहिँ कथामा हाम्रो मालतीको कथा छ, अझ बढी यो विजयजी सँगसँगै मालतीजीको पनि एउटा भनौँ न हाम्रो वर्षाजीको पनि एकदमै स्ट्रङ यो चाहिँ भूमिका छ, अझ बढी नै छ भन्छु म।
हजुर।
त्यसले गर्दाखेरि यो अलिकति नारी प्रधान चलचित्र पनि हो भन्दा फरक पर्दैन। त्यसले गर्दाखेरि एउटा उहाँको पनि अब वर्षाजीले धेरै अब राम्रो राम्रो फिल्महरू खेल्नु भएको छ, धेरै हिट फिल्महरू दिनुभएको छ। मलाई लाग्छ यो फिल्म पनि एउटा उहाँको एउटा राम्रो फिल्मको लिस्टमा पर्न सफल हुने फिल्म हो।
जस्तै यहाँले पछिल्लो समय समाचार पनि हेर्नुभयो होला होइन, यो पछिल्लो 2082 को बक्स अफिस रिपोर्ट सार्वजनिक गरिएको थियो, जसमा चाहिँ 57वटा फिल्महरू रिलिज हुँदाखेरि जम्मा 5-7वटाले मात्रै लगानी उठाएको अवस्था छ होइन।
हजुर,
यस्तोमा चाहिँ अब माहौल यस्तै हो सधैँभरिको होइन, तपाईँलाई चाहिँ यो रिस्क लागेन यसमा लगानी गरिरहँदाखेरि?
अब रिस्क त अब सबै उसमै छ होइन, अब किनभने अब काम यही फिल्डमा गरिरहेको छौँ भने अब त्यो कहिलेकाहीँ रिस्कको मात्रै कुरा हेर्नुभन्दा पनि एउटा हामीले जानेको काम यही हो होइन, र एउटा यसबाट पनि एउटा सर्भाइभ हुने धेरै टिमहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ होइन, जसले गर्दाखेरि एउटा होइन सबैको एउटा जीवनयापन त्यसमा गुज्रिरहेको छ।
हजुर। हजुर।
एउटा यो त्यो हिसाबले पनि एउटा हामीले लाग्छ अलिकति जो जे काम गरिरहेको छ त्यही फिल्डमा उसले काम गर्यो भने अब हामीले चाहिँ जग्गा बेच्दा फाइदा हुन्छ भनेर अब त्यतातिर लाग्ने पनि कुरा भएन, र जग्गा बेच्नेहरूले पनि फिल्ममा चाहिँ राम्रो हुन्छ भनेर लगानी गर्दाखेरि त्यो चाहिँ फ्याक्टरले गर्दाखेरि, किनभने हामीले जानेको कुरा यही हो, हामीले यो काममा अलिक बढी उ दिन सक्छौँ, रिस्क त हरेक काममा छ होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो सेफ बिजनेस छ भनेर त्यतातिर लाग्नुभन्दा पनि होइन, यो नै हामीले गर्ने जानेको काम यही हो।
हजुर।
काम गर्दा सफल असफल हुन्छ, तर हामीले राम्रो काम गरेर दिने हाम्रो दायित्व हो। र अहिले चाहिँ दर्शकहरू पनि त्यति अबुझ हुनुहुन्न, उहाँहरू बुझ्ने हुनुहुन्छ र पहिला जस्तो झुक्याउन केही मिल्दै मिल्दैन। तपाईँले हामीले जति चर्चा गर्छौँ, यो हामी पब्लिसिटी गर्छौँ, पब्लिसिटी पहिलाभन्दा धेरै गर्नुपर्छ। त्यो भनेको हामीले दर्शकहरूलाई चाहिँ यति गते हाम्रो फिल्म चल्दैछ, जस्तो मालती मंगले 25 गते चाहिँ नेपालभरिको सिनेमाघरमा चल्दैछ भनेर उहाँलाई जानकारी दिने हो।
हजुर।
त्यसपछि उहाँहरूले फिल्म हेरेर चाहिँ त्यो माउथ पब्लिसिटीले नै काम गर्ने हो। सिनेमा राम्रो नबनाइकन जति नै हल्लाखल्ला गरे पनि तपाईँले हलमा जाने बित्तिकै त्यसको रिजल्ट आइ नै हाल्छ।
हो हो।
त्यसले गर्दाखेरि आफ्नो काममा आफू चाहिँ एउटा भनौँ न इमान्दार र राम्रो काम भएको छ भने त्यो चाहिँ रिस्क फ्याक्टर कमै हुन्छ।
यहाँले छोरीकै नामबाट होइन निर्माण कम्पनीको नाम राख्नुभएको छ।
हजुर।
यो उहाँको पछि चाहिँ यो फिल्म क्षेत्रमा आउने सम्भावना चाहिँ कतिको छ? यहाँले डेब्यू गराउने सम्भावना अझ छोरीलाई?
अब वास्तवमा के भयो भने मैले पहिला चाहिँ जस्तो बाचुन्जेलीको कुरा गर्नुभयो होइन, अनि त्यसमा चाहिँ अब सोचेको थिएँ मैले, छोरी अलिक सानै थियो, अब मैले एउटा बाउको क्यारेक्टर गरेँ भने अब मेरो छोरी आफैमा छोरी नै हो होइन, मेरो रियल छोरी हो, एउटा यस्तो गरौँ कि भन्ने त्यतिखेर सोच बढेको थियो अगाडि।
हजुर। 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 हजुर।
तर अब अहिले चाहिँ मैले अब हुन त धेरै सिनेमा लाइनमा काम गर्ने, यसमा काम गर्नेले जसले जे काम गर्छ उसले त्यही फिल्डमा आफ्नो जेनेरेसनलाई पनि ल्याउने परम्परा छ।
हजुर।
तर मेरो चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो खासै अब हुन त यो फिल्म नै रानीको उपस्थिति यहाँ फिल्ममै छ, रानी म्युजिककै ब्यानरमा बनेको फिल्म हो।
हजुर। हजुर।
र अब मैले रानी म्युजिक भन्ने कम्पनी मेरो छोरी जन्मिने बित्तिकै 2063 सालमा मैले इस्टाब्लिस गरेको थिएँ, जसबाट धेरै एल्बमहरू निस्क्यो। बाचुन्जेली भन्ने एल्बम त्यसबाटै निस्केको हो, अनि अब शैली जस्तो एल्बमहरू। त्यसले गर्दाखेरि अब उसको त एउटा ऊ छँदै नै छ, तर अब एउटा उसलाई चाहिँ नि डेब्यू गर्ने हिसाबले नै गर्ने कुरामा चाहिँ अहिलेसम्म त्यस्तो केही तयारी र
उहाँले कतिको चासो राख्नुहुन्छ यो फिल्म क्षेत्रप्रति, के छ उहाँको
उसलाई मनपर्छ, किनभने ऊ पनि अब एउटा जन्मेदेखि नै उसले देखेको अब सुनेको भनेको अब गीत सङ्गीत नै हो, चलचित्र नै हो।
साङ्गीतिक माहौल होइन, फिल्मी माहौल?
ऊ एकदमै मुभी हेर्न मन पराउँछ र गीत सङ्गीत अब सानोमा बच्चामा हुँदाखेरि मसँग बाचुन्जेलीलाई धेरै स्टेजहरूमा मसँग गाएको पनि हो। उसँग एउटा त्यो सिङ्गिङ ट्यालेन्ट थियो, तर अब अहिले पढाइको हिसाबले चाहिँ ऊ अलिकति मेडिकल लाइनतिर अहिले गइरहेको छ। अनि अब गड नोज लाइक भोलि के थाहा त्यसरी पनि आउन सक्छ, तर अहिले चाहिँ त्यस्तो खालको तयारी चाहिँ छैन।
अनि अस्ति भर्खरै चाहिँ हाम्रो दिग्गज गायिका होइन आशा भोसलेजी चाहिँ बित्नुभयो होइन, यहाँले चाहिँ उहाँसँग स्टेज सेयर गर्ने पनि मौका पाउनु भएको थियो, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। सबैभन्दा पहिला त अब यहाँको यो कार्यक्रमबाट उहाँप्रति म एकदमै हार्दिक श्रद्धा सुमन अर्पण हामी गर्न चाहन्छौँ। एउटा आशा भोसलेजी भनेको एउटा युगले जन्माउने कलाकार हो।
हजुर।
एकदमै त्यस्तो कलाकारहरू जस्तो हाम्रो स्वर सम्राट नारायण गोपाल, आशा भोसलेजी, लता मङ्गेशकर, यो किनभने ठाउँको एउटा पपुलेसनले तपाईँको एउटा कलाकार त कलाकारै हो, उसँग भएको ट्यालेन्ट उसले कुन ठाउँबाट, उसले कुन प्लेटफर्मबाट चाहिँ ऊ अगाडि बढ्यो, उसको लोकप्रियता त्यही हिसाबले हुने हो।
हजुर।
हाम्रो सानो राष्ट्रमा छौँ, हाम्रो भाषा सीमित छ, त्यसले गर्दाखेरि हाम्रो ट्यालेन्ट पनि यति धेरै यहीँ खुम्चिन्छ। तर अब नारायण गोपालजीहरू पनि त्यही स्ट्यान्डर्डको कलाकार हो, आशा भोसलेजीहरू उहाँहरू। र म भाग्यशाली छु, लता मङ्गेशकरज्यूसँग चाहिँ मैले गीतै गाउन पाएँ।
हजुरले हो हो हजुर।
अनि त्यसपछि अब आशा भोसलेज्यू जस्तो एउटा भनौँ न साक्षात् अब सरस्वती माताकै स्वरूप हो उहाँहरू, अनि उहाँसँग चाहिँ मैले स्टेज सेयर गर्न पाएँ। उहाँ काठमाडौँ आउनु हुँदाखेरि साधना कला केन्द्रले गरेको कार्यक्रममा चाहिँ उहाँले त्यो अवसर दिनुभयो मलाई, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। र एउटा मेरो सौभाग्य हो, मेरो लक पनि हो, सौभाग्य पनि हो, किनभने त्यत्रो धेरै आर्टिस्टको बिचमा चाहिँ मैले उहाँसँग स्टेजमा गएर आफूलाई होइन उभ्याउन पाएँ र एउटा उहाँहरूको आशीर्वाद लिन पाएँ।
यहाँले उहाँ लताजीसँगको गीत पनि गाउनुभएको थियो, जुन गीत मलाई पनि एकदमै मनपर्छ होइन, थोरै त्यो गुनगुनाइदिनु न।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
Thank you.
Thank you.
यहाँलाई चाहिँ मैले धेरैबाट सुनेको छु कि जस्तै हुन्छ नि नारायण गोपालजी अहिले त हुनुहुन्न, नारायण गोपालजी पछिको चाहिँ रामकृष्ण ढकाल नै हो भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको हुन्छ, त्यो सुनिरहँदा यहाँलाई कस्तो लाग्छ?
अब त्यो चाहिँ म प्रतिको एउटा सङ्गीत प्रेमी उहाँहरूको चाहिँ नि एउटा अपेक्षा हो होइन, र आशा हो, अपेक्षा हो, माया हो, आशीर्वाद हो। त्यस्तो एउटा कलाकारसँग चाहिँ मेरो नाम जोडिनु र त्यसपछिको एउटा कलाकार को रूपमा अथवा त्यो सम्भावित कलाकारको रूपमा मलाई हेरिनु, त्यसलाई जहिले पनि मैले एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु, जसले गर्दाखेरि एउटा लामो समय म म्युजिकमा काम गरिरहेको छु र एउटा सस्तो लोकप्रियता भन्दा पनि एउटा स्तरीय गीत गाउँ, बरु कहिलेकाहीँ अलिकति मेरो गीत चाहिँ एकदमै यो भाइरल किन भएन भन्ने चिन्तन गर्नुभन्दा पनि मेरो गीत एउटा आफ्नै किसिमले आइरहेछ, स्लो पोइजन हो भन्ने हिसाबले सोचेर होइन अगाडि आओस् भन्ने हिसाबले चाहिँ मैले एउटा त्यो चिजलाई कायम गर्दै काम गरिरहेको छु।
हजुर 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 हजुर
एउटा त्यसलाई मैले एउटा जहिले पनि हुन त कलाकारलाई कस्तो हुन्छ भने सुरु सुरुमा सबैले अरूकै गीत गाएर आउने हो, तर एउटा ठाउँमा पुगेपछि आफ्नै नाम होस्, अरूको नामसँग नजोडिउँ भन्ने चाहिँ हुन्छ। तर मलाई उहाँसँगको नामसँग जोडिँदाखेरि चाहिँ केही पनि मलाई त्यस्तो लाग्दैन।
हजुर।
मलाई बरु एउटा ठुलो मलाई एउटा चाहिँ नि सौभाग्य महसुस गर्छु म।
यहाँलाई गीत जस्तै यो गायन, अभिनय र निर्माणको यो हेरिरहँदा गरिरहँदाखेरि चाहिँ कुन गर्दाखेरि बढी आनन्द मिल्यो?
अब आनन्द त आफ्नो भनौँ न गायन नै हो, किनभने त्यसमा मैले रमाउने ठाउँ हो त्यो, मलाई आत्मसन्तुष्टि हुने ठाउँ हो।
हजुर
र त्यसपछि अब अभिनयको कुरा पनि अब त्यसमा पनि आफूलाई इन्ट्रेस्ट भएकोले मजै आउँछ। तर अब सिङ्गिङ फिल्ड जस्तो मलाई कम्फर्टेबल चाहिँ नि हुँदैन र एक्टिङ गर्नु आफैमै त्यतिकै गाह्रो कुरा हो, किनभने त्यो एउटा अप्ठ्यारोपनहरू सबै हटाउनुपर्छ एक्टिङ गर्दाखेरि।
हजुर
किनभने गीत रेकर्डिङ त हामी स्टेजमा त गर्छौँ, तर रेकर्डिङ स्टुडियोभित्र आफ्नै खालको एउटा टाइमिङमा आफ्नो खालको सजिलोपनमा गर्न सकिन्छ भने अभिनय गर्दाखेरि कहिलेकाहीँ हजारौँको भिडमा गएर बौलाको एक्टिङ गर्नुपर्ने होला तपाईँलाई, अप्ठ्यारो हुन्छ नि त होइन।
हजुर
त्यो चिजहरू कति चिजहरू लाजहरू पचाउनु पर्ने हुन्छ, अप्ठ्याराहरूलाई पचाउनु पर्ने हुन्छ, त्यसले गर्दा त्यो सजिलो छैन। र निर्माणको काममा त मैले सुनेको थिएँ विश्वको सबैभन्दा पहिलो चाहिँ होइन दोस्रो अप्ठ्यारो काम भनेको मुभी मेकिङ भनेर सुनेको थिएँ होइन।
हजुर
त्यसले गर्दाखेरि यो रिस्की पनि भयो, गाह्रो पनि भयो।
हजुर
यसो हेर्दाखेरि चाहिँ 2.5-3 घन्टाको फिल्म बनाए जस्तो होइन, सजिलो काम जस्तो होइन, तर त्यो भित्र धेरै अप्ठ्याराहरू छन्, धेरै कुराहरू छन् होइन। त्यो एकदमै त्यो टिमलाई जोगाएर काम गर्नु, डाँडा पाखामा गएर काम गर्नु, सुविधाहरूको त्यो हुँदैन, असुविधा हुन्छ, धेरै चिजहरू हुन्छ होइन।
सबै म्यानेज गर्नु पर्यो।
हजुर त्यो गर्ने।
हजुर
अनि त्यसले गर्दाखेरि अनि त्यसपछि अब अहिले त झन् तपाईँको सिनेमा बनाउने मात्रै होइन, त्यसलाई हलमा ल्याउने, चर्चा परिचर्चा गर्ने, दौडधुप गर्ने, त्यो एकदमै गाह्रो कुरा छ।
गाह्रो भन्नुभयो। आगामी दिनमा चाहिँ यहाँको ब्यानरबाट फिल्म बन्ने सम्भावना के छ, कस्तो छ आगामी दिनमा चाहिँ?
अब मैले अघि पनि भने तपाईँलाई, अब पक्कै पनि यसबाट केही अपेक्षा छ, एकदमै चाहिँ ध्वस्तै हुने अब अवस्था त नहोला होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब यसलाई पनि एउटा कन्टिन्युसली चाहिँ अगाडि बढाएर लैजाउँ भन्ने नै हो। तर त्यही हो, काम सजिलो कामले त कहिले पनि अब राम्रो रिजल्ट आउँछ भन्ने नसोचौँ, काम त अप्ठ्यारो नै हुन्छ। त्यो गीत गाउने काम पनि बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ कस्तो सजिलो काम जस्तो चाहिँ देख्छ होला, अलिकति तपाईँको फिजिकल कामभन्दा चाहिँ सजिलो देखिएला, तर अब हामी फिजिकल काम गर्न नसक्नेलाई फिजिकल काम गर्नेले गीत गाउन सक्दैन।
हजुर
त्यसले गर्दा सबै काम आफ्नो लागि अप्ठ्यारो नै हो, सजिलो केही पनि छैन।
अब फिल्म पनि लभ स्टोरी जनरामै छ होइन, यहाँले चाहिँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ, के हो हजुरको नजरमा प्रेम भनेको?
हजुर। अब प्रेम चाहिँ, प्रेमको परिभाषा चाहिँ अब मैले एउटा दुई शब्दमा दिन सायद नसकुला। यो चाहिँ एउटा एकदमै अथाह छ होइन, यसको कुनै सीमा नै छैन।
हजुर
एउटा एक किसिमले भन्ने पनि एउटा फिलिङ्स हो माया भनेको। कसैप्रति कसैलाई हेर्दाखेरि भेट्दाखेरि एउटा त्यो एउटा तरङ्ग तपाईँमा पैदा हुन्छ होइन। कोही मान्छे झट्टै हेर्दाखेरि मनपर्छ, त्यो एउटा एक खालको अर्कै खालको एउटा झङ्कार जुन बज्छ होइन, त्यो एउटा अब मायाको एउटा सुरुवात भनौँ होइन, अथवा फिलिङ्स भनौँ, सबैमा आउँदैन त्यस्तो।
अनि त्यसपछि अब गएर अब कसैसँग सम्बन्ध बन्छ, एउटा अर्कै परिवारको मान्छे अर्कै परिवारको मान्छेसँग ठोकिन्छ, जोडिन्छ होइन। अनि उनीहरूको एउटा चाहिँ मन मिल्छ होइन, धेरै कुराहरू मिल्छ, त्यसले गर्दाखेरि एउटा उनीहरूको बन्डिङ हुन्छ। अनि त्यसपछि अगाडि बढ्छन्। अनि कति जोडी चाहिँ अब त्यो जोडी नै एउटा औपचारिक जोडीको रूपमा अगाडि बढ्छन्। कति जोडी चाहिँ अब फेरि बिचमै तपाईँको चाहँदा चाहँदै पनि जिन्दगीको गोरेटोले हरेक चिजले कसलाई कहाँ कसलाई कहाँ पुर्याइदिन्छ। कति पहिला एकदमै राम्रो भएको हुन्छ, पछि गएर फेरि त्यहाँ चाहिँ होइन के अरे मिसअन्डरस्ट्यान्डिङ्सहरू आउँछ। अनि यो सबै चिजको एउटा सम्मिश्रण नै माया हो जस्तो लाग्छ। र मेन कुरा चाहिँ एउटा दुईजना एक भइसकेपछि चाहिँ एउटा कस्तो सम्बन्ध छ हेर्नु न, तपाईँको आफ्नै आमा बाउले जन्माएको बालबच्चा होइन, एउटै ब्लड, त्यो एउटा अर्को कोही मान्छेसँग भेटेपछि एक दिन उसले त्यो ब्लडभन्दा उसलाई नजिक सोध्छ, त्यस्तो एउटा नयाँ रिलेसन बन्छ, नयाँ परिवार बन्छ होइन।
हजुर।
त्यो खालको एउटा विश्वास, माया चाहिँ अब विश्वास पनि हो, अन्डरस्ट्यान्डिङ पनि हो, र तपाईँको एउटा एक अर्कालाई चाहिँ दिने एउटा रेस्पेक्ट पनि हो, एउटा स्पेस पनि हो, धेरै चिजको एउटा सम्मिश्रण माया हो जस्तो लाग्छ। र मालती मंगलेमा पनि छन् मिसअन्डरस्ट्यान्डिङ्सहरू होइन, त्यहाँ पनि एउटा अविश्वासहरू छन्, त्यसले गर्दाखेरि एउटा कन्फ्लिक्ट चाहिँ पैदा हुन्छ होइन। अनि अब त्यसले के रूप लिन्छ, कस्तो जान्छ, अब त्यो त चलचित्र हेरेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि एउटा यो सबै चिजको सम्मिश्रण र एउटा त्यो चिज नै हो माया चाहिँ। त्यसलाई जोगाउन सजिलो छैन।
जे होस् त्यो माया
अर्कालाई स्पेस र एउटा अरूको अस्तित्व पनि हरेक चिजमा मान्छेले स्वीकार चाहिँ गर्नुपर्छ। यो अहिलेको बेलामा चाहिँ कहिले पनि कोही पनि मान्छेले म चाहिँ उसलाई दबाएर राख्छु अथवा उसलाई दबाएर राख्छु भन्यो भने चाहिँ त्यो चाहिँ हुँदैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यसो भए जे होस् यो मायाको परिभाषा चाहिँ हामीले 25 गते हेर्न पाउँछौँ।
एउटा प्लटमा, हजुर, एउटा प्लटमा
थोरै थोरै भयो नि। हजुर। अहिले धेरैले अब तपाईँले प्रचार गराउँदाखेरि पनि अब तपाईँ नै आफै एउटा ब्रान्ड हुनुहुन्छ होइन, रामकृष्ण ढकालको फिल्म भनेर चाहिँ पब्लिसिटी भइरहेछ। अब तपाईँबाट एक किसिमको दर्शकहरूको धेरै अपेक्षा छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर सही कुरा भन्नुभयो। किनभने एउटा विश्वास कमाउन गाह्रो छ होइन, त्यसपछि त्यो विश्वासलाई कायम गर्न र त्यसको एउटा प्रतिफल हामीले उहाँलाई त्यो रिटर्न दिन पनि त्यति सजिलो छैन।
हजुर।
त्यो चाहे राजनीति होस्, चाहे मुभी मेकिङ होस्, चाहे गीत सङ्गीत होस् होइन, मबाट राख्नुभएको अपेक्षालाई मैले चाहिँ एउटा त्यो विश्वासमा म एउटा चाहिँ नि कायम हुन सकेँ भने मालती मंगलेलाई जुन विश्वास गरेर दर्शकहरू हलमा हेर्न जानुहुन्छ, त्यसपछि हेर्दाखेरि उहाँले चाहिँ ए ल हामी रामकृष्ण ढकालको फिल्म भनेर हेर्न आयौँ, वर्षा राउतजीको फिल्म भनेर हेर्न आयौँ, विजय बरालजीको, मेक्समजीको, अरू धेरै आर्टिस्टहरूको फिल्म, प्रभु पाण्डेजीको फिल्म भनेर हेर्न आयौँ, हामीलाई मजा आयो होइन, ल फिल्म चाहिँ राम्रो बनेको रहेछ भनेर भनिदिनु भयो भने त्यही नै हाम्रो जित हो। त्यहाँ चाहिँ ए ल खतम फिल्म बनाएछ ऊ भनेर भनिदिनु भयो भने चाहिँ अब त्यो भनिदिनु हुन्न होला भन्ने चाहिँ मैले त्यो विश्वास चाहिँ मैले यत्रो लामो, हजुर यति लामो समयको मेरो एउटा 35 वर्षभन्दा बढी म सङ्गीत चलचित्रमा आबद्ध भएँ, एउटा मैले पनि केही यसमा चाहिँ नि एउटा ज्ञान हासिल गरेँ होला, त्यो चिजको एउटा विश्वास र ऊ चाहिँ मैले मालती मंगलेमा प्रस्तुत गरेको छु।
तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? हजुर।
मेरो डाइरेक्टरदेखि लिएर प्राविधिकदेखि लिएर सबैको एउटा कामको हिसाबले मैले हेरेको छु, बुझेको छु र दर्शकहरूले यो फिल्मलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ यतिको फिल्मलाई भनेर त्यो चिजमा चाहिँ एउटा विश्वास लिने ठाउँ चाहिँ मैले देखेको छु।
हजुर।
र बाँकी अब मैले चाहिँ भनौँ न यस्तो उस्तो भन्ने भन्दा पनि दर्शकहरूको हातमा हामीले फिल्म छोड्छौँ, उहाँले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामीले स्वीकार गर्नुपर्छ।
हजुर। अब हजुरको यति लामो करियरमा होइन यहाँको धेरै गीतहरू हिट छन्, तर आफैलाई हुन्छ नि त्यो भित्रैबाट एकदमै मन परेको गीत चाहिँ कुन हो यहाँको आफैलाई नै?
अब कस्तो हुँदो रहेछ भने अब फेज वाइज अब यो भनेर पहिला भन्यो भने फेरि अर्को एउटा गीत राम्रो गाइन्छ होइन, अनि एउटै मात्रै यो गीत भन्दाखेरि चाहिँ अब के अरे सजिलो नहोला, एउटा गीतहरू थपिँदै जान्छ होइन।
हजुर हजुर,
तर के भने मैले पहिला पनि यो भनेको छु। अनि पहिला एउटा आशा एल्बममा मैले एउटा गीत गाएको थिएँ, कहिले छायासँग खसेँ कहिले आँधी बिच पसेँ, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसेँ। अनि यो गीत चाहिँ अलिकति मेरो आफूलाई अलिक बढी मनपर्ने फेभरेट लिस्टमा पर्छ।
तपाईँको जीवनसँग पनि नजिक छ यो गीत, के छ?
जीवनसँग पनि नजिक कता कता त्यो हिसाबले पनि हुनसक्छ
होइन, कुनै पनि कुरा जब आफूलाई छुन्छ तब बढी प्रिय लाग्छ, त्यही भएर सोधिहालेको।
होइन, हो त्यो रियलिस्टिक पनि हो, तपाईँले ठिक भन्नुभयो।
हजुर हजुर हजुर
कति चिजहरू मिल्न पनि गयो होला।
हजुर, थोरै त्यो पनि गुनगुनाइदिनु न है। आज त पुरै मलाई त म्युजिकल उसमा आए जस्तो भइरहेछ।
कहिले छाया सँग खसे, कहिले आधी बीच पसे, जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छाया सँग खसे।
दामी।
अलिकति यो गीतको एउटा गहिराई एकदमै भास्ट गीत हो। कहिलेकाहीँ मान्छे चाहिँ तपाईँको अप्ठ्यारोमा पर्दाखेरि एउटा चाहिँ नि समाउने एउटा हाँगो पनि नभएको अवस्था हुन्छ मान्छेमा।
हजुर हजुर।
त्यो चिजको एउटा गहिराई जो गीतमा छ, आफ्नो मिल्ने अरूलाई मिल्ने भन्दा पनि एउटा एकदमै डिप सङ हो। त्यसले गर्दा मलाई पहिलादेखि नै अलिकति डिप सङहरू बढी मनपर्ने कारणले गर्दाखेरि अलिकति यो लिरिक्सको हिसाबले, म्युजिक कम्पोजको हिसाबले दिनेश अधिकारीज्यूले लेख्नुभएको गीत, उहाँले धेरै गीतहरू छानेर धेरै गीतहरू मलाई दिनुभएको, त्यसबाट मैले छानेको गीत हो यो। प्रकाश गुरुङज्यूको सङ्गीत हो। त्यसले गर्दाखेरि एउटा सबै चिजको सम्मिश्रण, बरु मैले आफूले गाउने हिसाबले चाहिँ मैले त्यति आफूलाई मैले चाहने जति गाउन सकेको छैन, तर मलाई यो गीत मनपर्छ।
जस्तै यहाँले होइन जीवनमा अब गीत जस्तै होइन यहाँले तिता मिठा सबै पलहरू भोग्नुभयो होइन, अहिले त्यो फर्केर हेर्दाखेरि के लागिरहेछ? अहिले म हुन्छ नि यो जीवनको ओह्रालो उकालोमा चाहिँ म सफल भएँ या के लागिरहेछ अहिले चाहिँ, अहिलेको पोइन्टमा चाहिँ यहाँलाई?
अब यस्तो छ, मैले असफल भए त भन्नै मिल्दैन, किनभने म एउटा एकदमै साधारण परिवारबाट जुन बेलामा अब काठमाडौँ बाहिरबाट सिङ्गर बन्ने भन्ने कुरा एकदमै त्यो त्यति सहज थिएन र एउटा धेरै चिजहरूलाई चिर्दै चिर्दै म आएको मान्छे हो।
हजुर,
र अब सङ्गीत लाइनमा मलाई मनपर्ने लाइन पनि हो र यसरी टिकेर काम गरिरहन पाएको छु, त्यो सबैभन्दा एउटा मलाई खुसीको कुरा त्यही नै हो। दर्शक श्रोताले जहिले पनि मलाई साथ दिनुभयो, मिडियादेखि लिएर सबैले एउटा माया अपेक्षा म प्रति बडा ऊ पनि राख्नुभयो, मलाई त्यो एउटा ऊ दिनुभयो, त्यसले गर्दाखेरि म सफल नै खुसी नै छु।
अनि यो हिसाबमा त सफल नै हो कि म अरू?
तर अब त्यही हो, यो सर्भाइभ भइरहन टिकिरहन चाहिँ त्यति सजिलो छैन।
हजुर।
धेरै आफूलाई चाहिँ एउटा पुरानो सिनियर कलाकार भन्दा पनि मैले आफूलाई म नयाँ कलाकार हो, मैले नयाँ अहिलेको मान्छेहरूसँग चाहिँ मैले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हिसाबले आफूलाई जहिले पनि लिन्छु, त्यो एनर्जीमा जहिले राखिरहेको छु। अनि बाँचुन्जेल आफू रहुन्जेल अनि अब एक्टिभ रहिरहँ होइन, अनि त्यतिखेरसम्म चाहिँ म्युजिकमा चलचित्रको फिल्डमा काम गरिरहँ भन्ने चाहिँ मलाई लाग्छ र त्यो गर्छु पनि, यहाँहरू सबैको माया रह्यो भने।
यहाँलाई अन्त्यमा अब डेब्यू फिल्म होइन, यहाँको लगानीमा डेब्यू फिल्मको लागि शुभकामना, सफल होस्। अनि नेपाल खबरमा आइदिनु भएकोमा thank you so much.
एकदमै धेरै धेरै धन्यवाद नेपाल खबर सबै टिमलाई, लक्ष्मीजी यहाँलाई। र अब अन्त्यमा फेरि एकचोटि हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई चलचित्र मालती मंगले वैशाख 25 गतेबाट चाहिँ नेपालभरिको सिनेमाघरमा आउँदैछ।
हजुर।
हामीले भयो भने वर्ल्ड वाइड यसलाई रिलिज गर्ने पनि सोचिरहेछौँ, भएन भने केही समयको लागि एक हप्तापछि अरू विश्वभरिका हलहरूमा पनि फिल्म लाग्छ। अब एउटा यहाँहरूकै लागि बनाएका हौँ र एकदमै मेहनत गरेका छौँ। यहाँहरूले पक्कै पनि त्यसलाई एप्रिसिएट गर्नको लागि, राम्रो नराम्रो भन्नको लागि त फिल्म हेरिदिनै पर्छ। हेरेर आफ्नो प्रतिक्रिया यहाँहरूको प्रतिक्रियाको, अमूल्य प्रतिक्रियाको चाहिँ हामी पर्खाइमा रहनेछौँ।
हस्, thank you so much. हस्, नमस्ते।
Thank you, नमस्ते।